राजकुमार रजाली दाजुको लागि अब सुर्खेत जान र आउनलाई नागरिकता बनाउनको लागि चाहिँ आर्थिक सहयोग मेरो लागि अहिले पुग्यो। अब मेरो घर बनाउँदाखेरि चाहिँ सम्पूर्णले सहयोग गरिदिनु होला भन्दै भन्नुभएको छ। दर्शकबिन, यो छोटो क्लिप हेर्नुहोस् सबैभन्दा पहिला।
अब अहिले हामीलाई यसले त पुग्यो जान आउनलाई होइन।
अँ,
अब यहाँदेखि अब अहिले अब दुःख नदिउँ भने कि अब जति अब मेरो नागरिकता बनाएर आएपछि अब उहाँ घर सर बनाउनु पर्दा चाहिँ बरु अलिअलि हामी ऋण धन खोज्छौँ, नपुगेको सहयोग चाहिँ हजुरहरूलाई अलिअलि होइन, अब दुई चार सय दुई चार सय भएर सक्नुहुन्छ, त्यतिखेर चाहिँ अलिकति उहाँहरूलाई उ गर्छु भनेर चाहिँ सोच्नु भएको।
अँ, अँ, अँ। ए भनेपछि अब बाटो खर्चको लागि पैसा पुग्यो।
बाटो खर्चलाई पुग्यो अब।
हेलो दर्शकबिन, नमस्कार, राधे राधे, सेवा सेवा रोड नाइसले जोरले जो जो लोपालासो फ्याफुला जय श्रीमन नारायण भन्दै म फेरि अरू दिन जस्तै आज पनि उपस्थित भइसकेको छु। दर्शकबिन, तपाईहरु सम्पूर्णलाई मेरो कटुवाल शिशिर ब्लग च्यानलमा स्वागत छ। तपाईहरु मेरो च्यानलमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने कृपया लाइक सेयर सब्सक्राइब पुतलुक्क हान्न चाहिँ नभुल्नुहोला भन्दै दर्शकबिन आजको कन्टेन्ट लिएर उपस्थित भइसकेको छु। दर्शकबिन, आजको कन्टेन्ट छ हाम्रो राजकुमार दाजु 41 वर्ष अगाडिदेखि अहिले चाहिँ बल्ल बल्ल परिवार भेटाउनु भएका र 35 वर्षदेखि हराउनु भएका हाम्रो राजकुमार रजाली दाजुको बारेमा चाहिँ फेरि मैले एउटा अर्को कन्टेन्ट लिएर आइसकेको छु। दर्शकबिन, आज उहाँले चाहिँ भन्नुभएको छ कि पछिल्लो अवस्थामा चाहिँ उहाँले भन्नुभएको छ मलाई अहिले सुर्खेत जानलाई नागरिकता बनाउनको लागि जान आउनको लागि चाहिँ खर्च मेरो लागि अहिले चाहिँ पुगिसकेको छ। अब मेरो लागि चाहिँ एउटा घर बनाउनलाई चाहिँ तपाईँहरू सम्पूर्णले दुई दुई रुपियाँ, चार चार रुपियाँ, एक एक सय, दुई दुई सय जति सक्नुहुन्छ आफ्नो ठाउँबाट जति सक्नुहुन्छ मलाई सहयोग गरिदिनु होला भन्दै बिन्ती गर्नुभएको छ दर्शकबिन हाम्रो राजकुमार रजाली दाजुले। दर्शकबिन हो, अब उहाँहरूको लागि चाहिँ सम्पूर्ण अब नागरिकता बनाउनको लागि पैसा जुटिसकेपछि सन्तोष भाइले सम्पूर्ण चाहिँ सहयोगी दाताहरू मार्फत सहयोग गरेर चाहिँ सहयोग उठाएर चन्दा उठाएर सम्पूर्णले चाहिँ सहयोग गरिसकेपछि उहाँको हातमा नि नागरिकता बनाउनको लागि पैसा हातमा पुगिसकेपछि अब उहाँले भन्नुभएको छ एउटा घर बनाउनको लागि मलाई पैसा आवश्यकता पर्छ, म पनि अलिअलि ऋणपान गर्छु, ऋणपान गरेर म पनि जोरजम्मा गर्छु र तपाईँहरूले पनि मलाई जोरजम्मा गरेर हल्का थोरै जति सक्नुहुन्छ आफ्नो आफ्नो क्षमता अनुसार तपाईँहरूले सहयोग गरिदिनु हुन विनम्र अनुरोध छ भन्दै राजकुमार दाजुले भनिसकेपछि दर्शकबिन आजको मैले यो ब्लग भिडियो मैले यही कन्टेन्ट लिएर आइसकेको छु दर्शकबिन। र सम्पूर्ण भगवान रूपी दर्शकबिनहरूले अब राजकुमार दाजुको घर चाँडै बनाइदिनु पर्ने अवस्था आइसकेको छ र उहाँको घर बनाउने जुन डेट हुन्छ, जुन दिन हुन्छ, त्यो दिन सुरु भइसकेपछि सम्पूर्णले हाम्रो राजकुमार दाजुको लागि सहयोग गरौँला। तपाईँ हामी सम्पूर्ण मिलेर हातमा हात साथमा साथ भएर सम्पूर्णले राजकुमार दाजुको घर बनाउनको लागि पनि सहयोग गर्नुपर्छ। दर्शकबिन, उहाँको अहिले घर छैन, केही छैन, अब टुङ्गो छैन, कहाँ बनाउने कता बनाउने होइन, अहिलेसम्म केही टुङ्गो नभइसकेपछि उहाँको कुरा चाहिँ के छ भने म सुर्खेत मेरो आफ्नै जिल्ला, आफू जन्मेकै गाउँ, आफू जन्मेकै ठाउँमा म जहाँ हुर्केँ, 5 वर्षसम्मको म जहाँ भएँ, म जुन माटोमा जन्मेको थिएँ, म त्यहीँनिर घर बनाउन चाहन्छु। मलाई चाहिँ त्यहीँनिर चाहिँ मलाई बस्ने रहर छ, मलाई बस्ने मन छ, त्यहाँ मेरो जग्गा जमिन पनि रहेछ। अहिलेसम्म मेरो दिदी भिनाजुले स्याहार सुसार गरेर चाहिँ जग्गा जमिन राखिदिनु भएको रहेछ र म उहाँहरू दिदी भिनाजुसँगै मिलेर म त्यही माटोलाई खनजोत गरेर मेरो हात पाखुरा छन्, म नाली बाली म उब्जाएर म खान्छु, म यो अरूको दुःख गरेर अरूको बनीबुतो गरेर म खाँदिनँ, म उहीँ गएर चाहिँ घर बनाएर बस्न चाहन्छु भन्दै भन्दै उहाँले भन्नुभएको छ। यो पनि एकदम राम्रो, एकदम खुसीको कुरा हो, किनभने आफ्नै जग्गा जमिन माटो भइसकेपछि अरूकोमा बस्नु भन्दाखेरि त आफ्नोमै बस्नु अति नै राम्रो हो। दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्छ उहाँ राजकुमार दाजुको बारेमा? जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला, किनभने उहाँ अहिले अब दुःख पाउनुभएको, एकदम धेरै दुःख पाउनुभएको, दुःख पिरमा लड्दै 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 ठेस खाँदै होइन, कहिले चोट खाँदै कहिले के खाँदै खाँदै लड्दै आउनुभएका राजकुमार दाजुको लागि घर छैन, थर छैन, केही छैन। बिचरा सानैदेखि दुःख पाउनुभएका राजकुमार रजाली दाजु अब उहाँको घर बनाउने दिन आउँदैछ चाँडै। सम्पूर्ण दर्शक रूपी भगवान रूपी दर्शकहरू, सम्पूर्ण सहयोगी दाताहरू, सङ्घ संस्था सम्पूर्ण चाहिँ रेडी भएर बस्दिनु होला उहाँको लागि। यथाशक्तो आफूले सक्ने होइन, जति सकिन्छ एक एक रुपियाँ, दुई दुई रुपियाँ, चार आना, आठ आना जति सकिन्छ अहिलेको जमानामा होइन, सम्पूर्णले। हुन त हामी सम्पूर्णको चाहिँ फ्रीमा पैसा आउँदैन होइन, फ्रीमा हामीसँग कोहीसँग छैन। हामी सहयोग गर्ने उ गर्ने भन्न हामीलाई सजिलो छ। आफ्नो घरमा कति धेरै पिर छ, कति धेरै गाह्रो छ होइन, खर्च टार्न गाह्रो छ। अहिलेको त महँगाई त्यति धेरै छ अब, किनभने बजार भाउ हामीले बेच्ने सामान चाहिँ एकदमै सस्तोमा र हामीले किन्ने सामान एकदमै महँगो भएको कारणले हामीलाई घर व्यवहार टार्न धेरै नै गाह्रो छ आफ्नो आफ्नो सम्पूर्णको। किनभने हामी देश विदेशमा बसेर हामी रोजगार गर्छौँ, हामीले श्रम गरेका छौँ होइन, आफ्नो आफ्नो पसिना बगाएर, खुन पसिना बगाएर काम गरेर चाहिँ एक एक रुपियाँ दुई दुई रुपियाँ चाहिँ पैसा कमाएर आफ्नो जान परिवार घर परिवारलाई पाल्ने टार्ने होइन। अब सम्पूर्णको चाडबाड आउँछ होइन, अब हाम्रो सम्पूर्णको समस्या हुन्छ। त्यो समस्याका बावजुद पनि हामी सम्पूर्णले राजकुमार दाजुको लागि एक एक रुपियाँ दुई दुई रुपियाँ चाहिँ सहयोग, आफूले सक्ने सहयोग गरेर चाहिँ उहाँको घर चाहिँ निर्माणको लागि सम्पूर्णले जुट्नुपर्छ। दर्शकवृन्द, सम्पूर्ण चाहिँ घर बनाइदिनलाई उहाँको लागि, किनभने दुःख पाउनुभएका सम्पूर्णले यसरी नै हामी पनि एकअर्कालाई साथ सहयोग सपोर्ट गर्दै गइयो भने पनि हाम्रो लागि पनि भोलि गएर कोही कसैलाई त्यस्तो परि आएमा भगवान्ले हेर्नेछन् र कोही न कोही यस्तै सन्तोष भाइहरू जस्तै कोही न कोही दाजुभाइहरू आएर सहयोग गरिदिनु हुनेछ, आह्वान गरिदिनु हुनेछ। यही नै ठुलो कुरो हो। अब कोही नबोलिदिए पनि आफन्तहरू, आफ्नो आफन्तहरू कोही नबोलिदिए पनि होइन, मिडिया दाजुभाइहरू आएर बोलिदिनु हुनेछ। एउटा भगवान रूपी दर्शकबिनहरूले सम्पूर्णले यसरी नै राजकुमार दाजुको लागि सम्पूर्णले सकेको सहयोग गर्नुपर्छ भन्दै दर्शकबिन आजको यो मेरो छोटो भ्लग म यहीँ टुङ्ग्याउँछु। फेरि म अरू दिन जस्तै अर्को भ्लग लिएर आउनेछु भन्दै see you next vlog, अर्को भ्लगमा फेरि भेट गरौँला दर्शकबिन भन्दै आजको यो भ्लगबाट बिदा हुन्छु। See you next vlog, bye bye.